अस्सलाम वालेकुम नाज़रीन, मैं हूं आपका मेज़बान अताउर रहमान। आज हम आपको देने वाले ब्रेकिंग न्यूज़। ब्रेकिंग न्यूज़ क्या है वो हम आपको आगे चल के बताएंगे। लेकिन 2024 का इलेक्शन हो गया, सिंध असेंबली के नए अरकान ने हलफ उठा लिया। आज स्पीकर, डिप्टी स्पीकर का जो इलेक्शन था वो भी हो गया। अवैस कादिर शाह स्पीकर मुंतखब हो गए 111 वोट लेकर। अवैस कादिर शाह का थोड़ा सा मुख्तसर तारुफ़ मैं आपको बता दूं कि अवैस कादिर शाह कौन है। अवैस कादिर शाह का ताल्लुक सखर से है। वो पीपल्स पार्टी के सीनियर तरीन रहनुमा, साबिक वफाकी वज़ीर सैयद खुर्शीद शाह के भतीजे और उनके दामाद हैं। इंतहाई पढ़े लिखे और संजीदा शख्स हैं वो। आज उन्होंने सिंध असम्बली की स्पीकरशिप की जो चेयर वो संभाल ली है। अब देखते हैं आने वाले दिनों में वो स्पीकरशिप किस तरह चलाते। इससे कबल आगा सिराज खान दुरानी, जिनका ताल्लुक शिकारपुर से था और वो गढ़ी यासीन के सूबाई हल्के से मुंतखब होते आ रहे हैं, वो गुज़िश्ता दो दहाइयों से यानी कि दो टर्म से सिंध असम्बली के स्पीकर रहे हैं और अब तीसरी बार उन्होंने कंटिन्यू नहीं किया। उसके बाद अवैस कादिर शाह को स्पीकर बनाया गया सिंध असम्बली का। अब हम आते हैं अपनी ब्रेकिंग न्यूज़ पर कि सिंध काबीना में अगले वज़ीर कौन कौन होंगे और उनमें कौन कौन से साबिक वज़ीर शामिल होंगे, कौन कौन से नए चेहरे शामिल होंगे। अब इनसाइड स्टोरी को सिंध काबीना की जो नई सिंध काबीना बनने वाली है उसकी फहरिस्त मिल गई है, तो हम आपको आज बताने वाले हैं कि सिंध काबीना में कौन कौन से वज़ीर शामिल होने वाले हैं। सबसे पहले जो वज़ीर का नाम है वो है मुकेश चावला। ये मुकेश चावला पीपल्स पार्टी के, यानी कि इस बार अगर ये वज़ीर बना तो चौथी बार वज़ीर बनेगा। 2008 से 2013, फिर 2018, ये कंटिन्यू तीन बार वज़ीर रहा है, सिंध काबीना का हिस्सा रहा है। पीपल्स पार्टी से इनका ताल्लुक है। ये हमेशा मिनॉरिटी कोटा पर मुंतखब होकर सिंध असम्बली पहुँचते हैं और इस बार भी वो सिंध काबीना में शामिल है। दूसरे नंबर पर है शर्जील इनाम मेमन। शर्जील इनाम मेमन भी अगर इस बार वज़ीर बना तो ये इनकी हैट्रिक पूरी होगी और फहरिस्त में इनका नाम भी शामिल है। और इत्तलाआत और हमारे ज़राए ने ये बताया है कि शर्जील इनाम मेमन को इस बार भी सिंध इंफॉर्मेशन का कलमदान दिया जाएगा। तीसरे नंबर पर है सैयद नासिर हुसैन शाह। सैयद नासिर हुसैन शाह भी इस बार तीसरी बार वज़ीर बनेंगे और इनको लोकल गवर्नमेंट्स का कलमदान देने के इत्तलाआत हैं। और चौथे नंबर पर जो नाम आ रहा है वो है डॉक्टर अजरा पेचुहो। डॉक्टर अजरा फजल पेचुहो जो आसिफ जरदारी की बहन है, ये भी अगर इस बार वज़ीर बनी तो चौथी बार ये वज़ीर बनेगी। 2008, 2013, 2018, अब 2024 में ये वज़ीर बनने जा रही है और इनका कलमदान फिक्स है, वो है हेल्थ, यानी कि महकमा सेहत। ये चौथी बार वज़ीर बनेगी और इनको महकमा सेहत का कलमदान दिया जाएगा। इसी तरह पाँचवें नंबर पर जो नाम आ रहा है सिंध काबीना में शामिल होने वाले सिंध असम्बली के मेंबर का, उनका ताल्लुक भी पीपल्स पार्टी से है, वो है सईद गनी। सईद गनी का ताल्लुक कराची से है। ये शख्स भी तीसरी बार सिंध काबीना का हिस्सा बनेगा। छठा जो नाम आ रहा है सिंध काबीना में शामिल होने वाले यानी कि पीपल्स पार्टी के एमपीए का, वो है ज्ञानचंद इसरानी। ज्ञानचंद इसरानी भी अगर इस बार वज़ीर बना और ये अपनी हैट्रिक पूरी करेंगे। इनका ताल्लुक थाने बोला खान से, डिस्ट्रिक्ट जामशोरे से। इस बार ये मिनार्टी कोटा यानी कि अकलियती कोटा पर मुंतखब होकर एमपीए बने, लेकिन इससे पहले 2018 में ये जनरल इलेक्शन लड़कर एमपीए बने थे। सातवें नंबर पर जो पीपल्स पार्टी का एमपीए वज़ीर बनने जा रहा है उनका नाम है मलिक सिकंदर जूनियर। इनका ताल्लुक भी जामशोरो डिस्ट्रिक्ट से है। अच्छा, यहाँ हम आपको एक बात बताते चलें कि ज्ञानचंद इसरानी का ताल्लुक भी जामशोरो से, मलिक सिकंदर जूनियर का ताल्लुक भी जामशोरो से। तो यहाँ पर 50-50 इम्कानात है, या तो मलिक सिकंदर जूनियर वज़ीर बनेंगे या ज्ञानचंद इसरानी बनेंगे। अगर ज्ञानचंद इसरानी का नाम अभी तक तो लिस्ट में शामिल है, अगर आगे चल के वो माइनस हो जाता है तो फिर कंफर्म समझे कि मलिक सिकंदर जूनियर इस बार वज़ीर बनेंगे। ये मलिक सिकंदर मलिक असद सिकंदर का बेटा है और ये पहली बार जनरल इलेक्शन लड़कर असेंबली में पहुँचे हैं, नौजवान है। और जिस तरह बिलावल भुट्टो ने कहा था चुनो नई सोच को, तो ये हकीकत में भी एक नई सोच है। अगर मलिक सिकंदर जूनियर वज़ीर बन गए اس کابینہ میں، تو گیان چند ایسرانی وزیر نہیں بن پائیں گے۔ اب ہم آتے ہیں اپنے آٹھویں نمبر پر۔ آٹھویں نمبر پر جس شخص کا نام آ رہا ہے، وہ ہے ضیاء عباس شاہ رضوی۔ ضیاء عباس شاہ رضوی کا تعلق ٹنڈو الہیار سے۔ یہ پچھلے سندھ حکومت جو پیپلز پارٹی کی تھی، اس میں بھی منسٹر تھے اور ان کے پاس ورک اینڈ سروس ڈپارٹمنٹ تھا۔ اس بار بھی یہی ہمارے ذرائع نے جو ہمیں فہرست دی ہے، جو ہمارے سامنے پڑی ہوئی ہے، اس کے تحت یہی ہے کہ ضیاء عباس شاہ وزیر بننے جا رہے ہیں اور ان کو ورکس اینڈ سروس کا قلمدان دیا جا رہا ہے۔ جو نویں نمبر پر شخص آ رہے ہیں، وہ ہے میر نادر مگسی۔ میر نادر مگسی کو 2008 میں پیپلز پارٹی کی کابینہ میں وزیر بنایا گیا تھا اور ان کو محکمہ خوراک دیا گیا تھا۔ پھر 2013، پھر 2018 میں یہ وزیر نہیں بنے، لیکن اس بار جو ہمارے پاس فہرست موجود ہے، جو ہمیں ہمارے ذرائع نے دی ہے، اس میں میر نادر مگسی کا نام ہے اور اطلاعات یہی آ رہی ہے کہ ان کو دوبارہ محکمہ خوراک دیا جائے گا۔ تو جس شخص کا نام آ رہا ہے، یعنی کہ جو وزیر بنے گا، ان کا تعلق ہے میرپور خاص سے اور ان کا نام ہے سید ذوالفقار شاہ۔ سید ذوالفقار شاہ وہی ہے جن کو الیکشن کیمپین کے دوران حملے میں زخمی ہو گئے تھے۔ ان کا تعلق بھی پیپلز پارٹی سے ہے اور یہ بھی نوجوان ہے۔ اب دیکھتے ہیں کہ یہ ان کو کیا قلمدان دیا جاتا ہے، لیکن ان کے قلمدان کا تو ابھی تک ہمارے پاس اطلاعات نہیں ہے کیا دیا جا رہا ہے، لیکن ان کا نام شامل ہے۔ اور 11ویں نمبر پر جو پیپلز پارٹی کے ایم پی اے کو وزیر بنایا جا رہا ہے، وہ ہے سید سردار شاہ۔ یہ سید سردار شاہ کی بھی ہیٹرک ہوگی اگر اس بار وہ وزیر بن گئے۔ اور سید سردار شاہ دو بار ایجوکیشن منسٹر بھی رہے اور مسلسل وہ محکمہ ثقافت اور کلچر کے وزیر بھی رہے۔ تو اطلاعات یہی آ رہی ہے کہ اس بار سید سردار شاہ کو وہی محکمہ کلچر اور ثقافت سیاحت دیا جائے گا۔ 12ویں نمبر پر پیپلز پارٹی سے تعلق رکھنے والے جس ایم پی اے کو وزیر بنایا جا رہا ہے، اس کا نام ہے ضیاء لنجار۔ ضیاء لنجار کا تعلق شہید بینظیرآباد ڈسٹرکٹ سے اور یہ نوشہرو فیروز میں سیاست کرتے ہیں۔ یہ فریال تالپور زرداری فیملی کے بہت قریب سمجھے جاتے ہیں اور ان کی الیکشن میں بہت اچھی پرفارمنس تھی۔ انہوں نے نوشہرو فیروز پورا ڈسٹرکٹ پیپلز پارٹی کو کلین سویپ کر کے دیا۔ تو اس وقت یہ اطلاعات آ رہی ہے ہمارے پاس کہ 12 رکنی سندھ کابینہ ہوگی اور 12 رکنی جو سندھ کابینہ میں ارکان شامل کیے جائیں گے، جو وزیر بنیں گے، ان کے نام ہم نے آپ کو بتا دیے۔ یہ فہرست ہمیں ہمارے ذرائع نے فراہم کی ہے۔ اب تک کے اطلاعات کے مطابق یہی فہرست حتمی اور فائنل ہے، لیکن یہ پیپلز پارٹی ہے، رات کو ایک فیصلہ ہوتا ہے، صبح دوسرا فیصلہ ہوتا ہے۔ حلف اٹھانے سے ایک گھنٹہ پہلے بھی یہ فہرست تبدیل ہو سکتی ہے، لیکن اب تک یہ فہرست حتمی ہے۔ آج کے لیے انسائیڈ اسٹوری سے اتنا ہی۔ کل ملیں گے ہم کسی اہم موضوع پر، کسی اہم ایشو پر۔ آپ سے ہماری درخواست ہے کہ آپ ہمارے چینل کو لائک کریں، شیئر کریں، سبسکرائب کریں۔ بہت شکریہ۔